अब मसँगको सामाजिक चुनौती भनेको मलाई जस्तै हिजो लगानी गर्नुभएको छ, उहाँहरूको लगानी फिर्ता गर्नु बाहेक मैले समाजमा अरू कुरा चाहिँ अब म पूर्ण रूपमा सन्तुष्ट छु।
अब हस्पिटलमा त 2 वर्षमा ठिक हुन्छ भन्नुभएको थियो नि त, 2 वर्षमा त ठिक हुन्छु होला, ठिक हुन्छु होला भने ठिकै भएन। अब 2 वर्षपछि त म त डिप्रेसनमा जाला जस्तो भयो कि। अनि आफैसँग रिस उठ्ने, एकान्तमा रुन मन लाग्ने, चिच्याएर त्यस्तो त्यस्तो हुन लाग्यो।
मेरो चाहिँ असफलताको चाहिँ एउटा कडी चाहिँ उद्योग पनि भइदियो क्या। तर उद्योग खोल्नु नै मेरो चाहिँ सबैभन्दा जिन्दगीको सबैभन्दा ठुलो अभिशाप चाहिँ त्यहाँबाट सुरु भयो सर।
मैले लगाएको कुर्ता सुरुवाल लगाएको थिएँ, लगाएको लुगा पनि च्यातिएको थिएन क्या मेरो। बाहिर चाहिँ त्यस्तो थियो, भित्र चाहिँ अब मलाई मात्रै थाहा भयो कि मेरो कम्मरभन्दा तलको भागहरू चल्दैन।
त्यतिखेर चिप्लो लुगा लगाएको थिएँ मैले पोलिस्टरको, अनि त्यहाँपछि हातबाट समाएँ, हातबाट समाउँदा सबै 3, 4, 5 मिनटसम्म त बलिरहेको थियो शरीर सबै।
सानो कमिलाले त आफ्नो घर आफ्नो लागि सबै आफैले गरिरहेछ भने त हामी त मान्छे हो होइन। त्यो भएको हुनाले हामीले आफ्नो लागि कहिले पनि अरूको आश गर्नु हुँदैन, आफै मिहिनेत गर्नुपर्छ। आज अरूको लागि गर्छु भनेर अगाडि बढ्यो भने त्यो अरूको लागि सोच्दा सोच्दा आफ्नो त अटोमेटिक पछाडिबाट हुँदै जाने रहेछ कि त्यो। हजुर, एकदम हजुर।
आफूले हिम्मत हारेन भने। हो, यस्तै व्यक्ति खोज्न हामी आउँदैछौँ तपाईँको जिल्लामा। खोज्दैछौँ ती व्यक्तिलाई जो ठुलो चर्चा वा पुरस्कारबाट टाढा रहेर पनि आफ्नो कामले समाजका लागि प्रेरणा बनिरहेका छन्। ठुलो पद वा प्रसिद्धि बिना आफ्नो ठाउँ र समाजका लागि असाधारण काम गरिरहेका छन्। ती व्यक्ति तपाईँको गाउँमा हुन सक्छन् अथवा टोलमा हुन सक्छन् वा सायद तपाईँ आफै। यदि तपाईँलाई लाग्छ उहाँको कथा कुनै क्यामेरामा कैद हुनुपर्छ अनि पुस्तौँ पुस्ताले ती मेहनत र साहस देख्नुपर्छ भने हामीलाई ती व्यक्तिसँग भेट्न मद्दत गर्नुहोस्। नेपाल लिडमा तपाईँको जिल्लाको सामान्य तर असाधारण व्यक्तिको कथा प्रसारण गर्नेछौँ। हामीलाई स्क्रिनमा देखाइएका यी प्लेटफर्ममा म्यासेज गर्न सक्नुहुनेछ। हामी तपाईँको जिल्लामा रहेका ती व्यक्तिसँग भेट्ने मौका गुमाउन चाहँदैनौँ। हामीलाई समयमै सम्पर्क गर्नुहोला।